नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। केही बेर अगाडि मैले जानकारी गराएको थिएँ, फुटबल म्याच भइरहेको रहेछ। हाफ टाइमको समय निकालेर फेसबुक लाइभ मार्फत तपाईँहरूसँग केही कुराहरू बाँड्नको निमित्त म उपस्थित भएको छु। धेरै यो विशेष गरेर समाचारहरूमा धेरै कुराहरू आएको हुनाले आफ्ना दर्शकहरूलाई र सबै शुभचिन्तकहरूलाई, आलोचक भनौँ, सबैजनालाई जानकारी दिनको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु। दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने मैले योभन्दा अगाडि पनि बताइसकेको थिएँ, मैले आफ्नो बारेमा कुनै कुरा पनि लुकाएको छैन, सबै जस्ताको तस्तै बताएको छु। र मैले केही समय अगाडि नै भनिसकेको थिएँ, मसँग भएको अमेरिकी पासपोर्ट बुझाउने प्रक्रियामा छ। मैले पासपोर्ट उहिल्यै बुझाइसकेँ, तर समाचार लेख्ने मान्छेले त्यो अपडेट लिन भ्याउनु भएनछ, हेर्न भ्याउनु भएनछ। म नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। म आफ्ना दर्शकहरूले गर्नुभएको यति ठुलो माया, यति ठुलो सद्भावलाई काहीँ कतै पनि हल्लिन दिन्न, तपाईँहरूको शिर काहीँ कतै पनि निहुरन दिन्न। र तपाईँलाई यो जानकारी मलाई दिनु थिएन, मलाई भन्नु थिएन, आफ्नो बारेमा प्रचार गर्नु थिएन, तर मलाई थाहा थियो केही मान्छेहरूलाई यो पच्य पाच्य हुँदैन यो कार्यक्रम र यो प्रस्तुति, त्यसैले उनीहरूले मेरो विरुद्धमा केही न केही गर्नेछन् भन्ने कुरामा म सजग थिएँ, मलाई थाहा थियो। र केही बुझ्दै नबुझिकन, जान्दै नजानिकन अमेरिकी नागरिक भनेर लेख्नुभएछ, तपाईँलाई अपडेट छैन रहेछ। मैले आधिकारिक रूपमा, फालेर होइन, आधिकारिक रूपमा काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा बाकाइदा फारम भरेर आधिकारिक रूपमा त्यस बापत लाग्ने दस्तुर समेत तिरेर, जुन 2,58,000 नेपाली पर्दछ, त्यो दस्तुर फारम मात्र बुझाउने दस्तुरसम्म भरेर, जुन अमेरिकी दूतावासमा भएका मानिसहरूलाई थाहै रहेनछ कसरी गर्ने भनेर, उनीहरूले केही समय लगाए। किनभने हामीले कहिले पनि कसैले पनि युएस पासपोर्ट फिर्ता गरेको थाहै पाएका थिएनौँ भन्नेका कारणले र मैले दर्शकहरूलाई बाचा गरेको थिएँ, मैले बाचा पुरा गरिसकेको छु। तर खोजमूलक पत्रकारिता गर्नेहरूले खोजेर त्यति त पत्ता लगाउलान् भन्ने सोचेको थिएँ, पत्ता लगाउन सकेनछन्। खैर, मैले नै जानकारी दिनुपर्ने स्थिति आयो। मलाई यो बारेमा बोल्न मन थिएन, तर जुन तरिकाले एउटा न्युजहरू आइरह्यो र कति वर्ष जेल हाल्न सक्ने, नेपाली होइनन् भन्ने जुन कुराहरू आयो, त्यसबाट आम दर्शक महानुभावहरू, शुभचिन्तकहरूलाई जुन किसिमको असुविधा परेको छ अथवा जुन भ्रम, र म यही भन्न चाहन्छु, मैले केही बेर अगाडि नै यहाँलाई जानकारी गराएँ। मैले आफूले आफ्नो तर्फबाट आधिकारिक रूपमा कुनै भागेर लुकेर छिपेर पासपोर्ट फालिदिएर होइन, पूर्ण रूपमा आधिकारिक रूपमा जसको डकुमेन्ट मैले सम्बन्धित निकायलाई बुझाइदिई पनि सकेको छु। सोधखोज गर्नुहुन्छ कि भन्ने सोचेको थिएँ, कसैले पनि गर्नुभएको छैन रहेछ। खैर, र मलाई जानकारीमा पनि आयो कि संसारमा अमेरिकी पासपोर्ट बुझाउने मानिसहरू औँलामा गन्न सकिने अवस्थामा रहेछन्। त्यसै क्रममा मलाई जानकारी आयो। तर मलाई गर्व छ कि मैले विशेष कारणवश केही समयका लागि, केही वर्षका लागि अमेरिकी पासपोर्ट होल्ड गर्नु पर्यो। त्यसमा मेरो आफ्नो व्यक्तिगत बाध्यता थियो। त्यो व्यक्तिगत बाध्यता, व्यक्तिगत जीवनका सारा बिम्बहरू सार्वजनिक गर्नु उचित यस कारणले पनि हुँदैन कि त्यससँग अन्य मानिसहरूको गोपनीयता पनि जोडिएको छ, यस अर्थमा मात्रै हो। अदरवाइज मैले आफ्ना जीवनका कुनै पनि कुरा लुकाएको छैन र लुकाउनु पर्ने, त्यस्तो लाज मर्नुपर्ने अथवा घिन मान्नुपर्ने चिज जानाजान यो जीवनमा गरेको छैन र गर्ने पनि छैन। म सम्पूर्ण माया गर्नुहुने, विश्वास गर्नुहुने दर्शक महानुभावहरूलाई आज बताउँदैछु। मलाई यो बताउने मन थिएन, यो घोषणा गर्ने अथवा यो भनेर ताली पाउने मलाई केही लालच पनि थिएन। मैले केही समयका लागि मैले जानकारी गराएको थिएँ, म प्रोसेसमा छु र जानकारी गराउँछु भनेको थिएँ। जबकि त्यो प्रोसेस समाप्त भइसक्दा पनि मलाई खासै यसलाई चर्चाको विषय बनाउन मन थिएन। तर केही मानिसहरूले जसरी खुच्चिङ खुच्चिङ भनिरहेका छन्, यति वर्ष जेल जाने भयो, उति वर्ष जेल जाने भयो भनेर अर्गनाइज भएर एउटा यति ठुलो ग्रुप लागि परेर जसरी चाहिँ एकदमै सारा एफोर्ट लगाएर जेलै कोच्नुपर्छ यसलाई भन्ने सोच बनाएर अगाडि बढ्नुभएको मैले पाएँ। दुःख त मलाई अलिकति पनि लागेको छैन, किनभने जति अर्गनाइज्ड भएर विरोधीहरू लाग्दछन् त्योभन्दा लाख गुणा बढी साथ र सपोर्ट तपाईँ दर्शकहरूको भएपछि र आफूले अन्याय अपराध नगरेपछि डराउनु पर्ने त कुनै कुरै छैन। होसियार भने म जरुर छु र होसियार म सदैव रहिरहनेछु र म अझै पनि पत्रकारिताको नाममा मानिससँग दलाली गर्ने, ठग्ने, अर्कालाई आत्महत्या गर्न विवश बनाउने अनि आचार संहिताको पाठ सिकाउने, आचार संहिता पालन नगरेर अर्काको व्यक्तिगत जिन्दगीका कुराहरू अनायास छताछुल्ल पारिदिन्छु नत्र पत्र पत्रिकामा छापिदिन्छु भनेर पैसा खाएर अर्काको पैसामा घुमेर बाँचेका मानिसहरूको विरुद्ध आजीवन लडिरहनेछु। यसका लागि मलाई 3 वर्ष त के पुरै जिन्दगी जेल हाल्नका लागि अझै ठूलो संयन्त्र बनाएर लागि पर्न चाहनेहरूलाई पनि म खुल्ला रूपमा स्वागत गर्न चाहन्छु। आफ्नो हृदय त्यति सानो पनि छैन, त्यति ठूलो हृदय भएको मानिस म नहुन सकौँला, तर मेरो हृदय त्यति सानो पनि छैन। त्यसमाथि दर्शकहरूले दिनुभएको यो अपार साथ, हौसला, उत्साह र प्रेरणाले त्यो साहस बढेको छ, घटेको छैन। यसको सम्पूर्ण डिटेल्स आवश्यक परे म भोलिको कार्यक्रममा प्रस्तुत गर्ने, आवश्यक परे यो विषयलाई म यहीँ थाती राख्न चाहन्छु। कतिपय मित्रहरूले खुचिङ भन्नुभएको छ, मैले देखिरहेको छु। अब देखिस् त यसो भन्थिस् नि भनेर कतिपय पत्रकारिताकै क्षेत्रमा लाग्नुभएका मित्रहरूले पनि भन्नुभएको छ। दर्शकहरू, यो इन्टरनेटको कारणले अथवा विविध कारणले यो अलिकति हेर्नमा समस्या भएको छ र म जुन ठाउँमा छु, म काममा एकदमै व्यस्त थिएँ, तैपनि यो हल्लाहरूले गर्दा म एउटा कुनै ठाउँमा आएर दर्शकहरूलाई भ्रम नपरोस् भन्नका लागि यहाँ आएको छु। खैर, एनिवेज, म कोसिस गरिरहेको छु इन्टरनेटलाई अलिकति स्मुथ भयो भने तपाईँलाई हेर्न सजिलो हुन्छ कि भनेर म कोसिस गरिरहेको छु। जे होस्, तपाईँले जुन माया गर्नुभएको छ, जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई म मर्न दिन्न। फेरि एकपटक भन्न चाहन्छु, मैले बाचा गरेको थिएँ, मसँग भएको अमेरिकी पासपोर्ट जुन विविध कारणले मसँग हुनु परेको थियो, त्यसको बारेमा मैले अघिल्लो पटकको यसको विवाद आउँदा भनी पनि सकेको छु। आवश्यक परे फेरि पनि भनौँला। म आफ्नो काममा व्यस्त नै रहन्छु प्राय, र यस्ता किसिमका कामहरू, यस्ता किसिमका विवादहरूमा उल्झिन चाहने मानिस पनि होइन। म आफूले गरेको कामलाई निरन्तरता दिन चाहन्छु। आफू जन्मेको माटोको लागि योगदान नदिइकन मर्ने इच्छा छैन र कुनै भावनात्मक भावनामा आवेशमा आएर यो कार्यक्रम सञ्चालन गरेको पनि होइन र मैले अहिले भनेका कुराहरू कुनै भावना, आवेश र तारिफ खानका लागि भनेको चिज पनि होइन। मन, वचन र कर्मले दर्शकहरूलाई मैले बाचा गरेको छु। मैले गैर कानुनी काम केही पनि गरेको छैन। म जतिखेर अमेरिकी पासपोर्टको वाहक थिएँ, होल्डर थिएँ, त्यतिखेर यो देशको कानुनलाई मानेर, मुलुकको कानुनलाई मानेर मैले वर्क पर्मिट लिएको हुँ। त्यो वर्क पर्मिटमा म काम गरेको हुँ। वर्क पर्मिट रिन्यू गर्ने क्रममा मेरो अहिलेसम्म उहाँहरूले रिन्यू गरिदिनु भएको छैन र मलाई काम गर्न पाउँदैनस् भन्नुभएको छैन। यद्यपि उहाँहरूले गृह मन्त्रालयको आधिकारिक व्यक्तिले काम गर्दै गर्नुहोला, यसको डिसिजन भएपछि तपाईँलाई हामी भन्नेछौँ भनेको रेकर्डिङ मसँग सुरक्षित छ। तर अब यसका पछाडि को को लागेका छन्, के के कारणले लागेका छन्, त्यसको जानकारी मैले दर्शकहरूलाई गराउनै पर्छ। कार्यक्रम हेर्दै गर्नुहोला। आफ्ना बारेमा बोल्नका लागि होइन कार्यक्रम, आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान सुन्न अथवा त्यसलाई सम्बन्धित निकायसम्म पुर्याउनका लागि गरिएको कार्यक्रममा आफ्ना बारेमा बोल्न त्यति वाञ्छनीय हुँदैन। तर म विवश भएको छु र जति पनि अहिले कतिपय पत्रकारिताकै क्षेत्रमा लागेका मानिसहरूले खुच्चिङ यस्तो रहेछस् उस्तो रहेछस् भनेर भनिरहनु भएको छ, त्यो खुच्चिङ मलाई नभन्नुहोला। मैले गैर कानुनी काम केही पनि गरेको छैन। यदि मैले कुनै गैर कानुनी काम गरेको रहेछु भने मलाई कानुनले दण्ड दिन सक्छ। दण्डको भागीदार हुन म जहिले पनि तयार छु र म फेरि पनि जोड दिएर भन्न चाहन्छु, म अमेरिकी नागरिक होइन, म नेपाली हुँ। म नेपाली थिएँ, म नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। मसँग यतिखेर अमेरिकाको भिजा समेत पनि छैन। म पूर्ण रूपमा नेपाली हुँ। केही समय मेरो व्यक्तिगत बाध्यताका कारण केही वर्ष मसँग अमेरिकी पासपोर्ट रहन गयो, जसलाई मैले लुकाएको छैन। अध्यागमनसँग आधिकारिक रूपमा अनुमति लिएर वर्क पर्मिट लिएर काम गरेको हुँ। अध्यागमनले दिएको अभिव्यक्तिमा झुट छ, त्यसलाई पनि म आवश्यक परे जानकारी गराउँला। अध्यागमनले त मेरो वर्क पर्मिट हुन त मलाई अब त्यसको जरुरत छैन, किनभने मसँग अमेरिकी पासपोर्ट पनि छैन, मलाई त्यसको जरुरत पनि छैन। यसको जानकारी मैले गृह मन्त्रालयलाई पनि गराइसकेको छु, अध्यागमनलाई पनि गराइसकेको छु। तर खोज पत्रकारिताका धुरन्धर विद्वान पत्रकारहरूले कसरी थाहा पाउनु भएन छ, त्यत्रा ठुला विद्वानहरू लाग्दा पनि यति कुरा पत्ता लगाउन उहाँलाई सक्नु भएन छ र यो जानकारी मैले नै दिनु पर्यो। खैर केही छैन। यो लडाइँमा मैले आफूलाई काहीँ पनि एक्लो महसुस गरेको छैन। यद्यपि धेरै दिग्गज दिग्गज मानिसहरू यसमा लागि पर्नु भएको छ, जेलै कोच्नुपर्छ यसलाई, यसलाई देशैबाट निकाल्नुपर्छ भनेर लागि पर्नु भएको छ। खैर मलाई के थाहा छ भने यो लडाइँमा म एक्लो छैन।
लाखौँ लाख दर्शकहरूको साथ छ, सहयोग छ र त्यो साथ र सहयोग तबसम्म रहन्छ जब म सही र सत्यको मार्गमा रहिरहन्छु। जुन दिन त्यो मार्गबाट म विचलित हुन्छु, मलाई गाली गर्नुहोला, मलाई आलोचना गर्नुहोला र मलाई जुनसुकै सजाय दिनुहुन्छ दिनुहोला, तर मैले देशको नियम कानुन तोडेको छैन। म जबरजस्ती कसैको घरमा कसैको कार्यालयमा छिरेको छैन, गैर कानुनी तरिकाले मैले काम गरेको छैन, मैले अनुमति लिएको छु र अहिले मसँग अमेरिकी पासपोर्ट छैन। म नेपाली, फेरि रिपिट गर्दैछु, नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। बाँकी कुरा आवश्यक परे भोलिको कार्यक्रममा भन्नेछु। अहिलेलाई दर्शकहरू कसैलाई पनि भ्रम नपरोस् भन्नका लागि फेसबुक लाइभ मार्फत यो जानकारी गराएको छु। म आफ्नै काममा व्यस्त छु र म आफ्नै काममा व्यस्त हुन चाहन्छु र यसले अथवा यस्ता कुनै पनि घटनाले कार्यक्रममा कुनै प्रभाव पर्दैन। अझ बढी कार्यक्रम सशक्त हुनेछ, अझ बढी प्रभावशाली हुनेछ। म माया गर्नुहुने, यस्तो अवस्थामा पनि विश्वास गरेर माया गर्नुहुने, हौसला दिनुहुने सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र वास्तविकता नबुझी गाली गलोजमा उत्रिनुभएका दर्शकहरूलाई एकपटक वास्तविकता बुझिदिनु होला र आफ्नो गालीहरूलाई सच्याइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यही सँगसँगै म फेसबुक लाइभबाट बिदा चाहन्छु। आफ्नो काममा कटिबद्ध छु। भोलि राति 8:45 बजी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनेछ। यदि अन्य कुनै लान्छना अथवा कुनै जालझेल गरी मलाई समाचारमा आए जस्तै जेल कोचिएन भने। नमस्ते।